साथीहरू, मैले चाहिँ आज नयाँ साथी बनाइसकेको छु।
हेलो,
तपाईँको नाम
मेरो शुभ नाम स्वर्णिमा कालीकोटे,
अनि तपाईँको घर?
मेरो घर दमक झापा।
दमक झापादेखि चाहिँ हाम्रो यहाँको कार्यक्रमको लागि उहाँ पनि आइसक्नु भएको छ। अनि हामी चाहिँ स्टेजमा बसिरहेको।
तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला।
अनि तर कार्यक्रम चाहिँ सुरु हुनु लाग्यो।
कार्यक्रम सुरु हुन आँटेको छ होइन, सुरु हुन आँटेको छ, आउनुहोला, रमाइलो गरौँ सबैजना होइन।
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। अब कार्यक्रम कस्तो हुन्छ अब बिस्तारै थाहा हुन्छ होइन।
यहाँ फोहोर लाग्यो
भ्लगर बनेछ है क्या हो, सङ्केत त त्यस्तै त्यस्तै छ त हौ।
अलिकति अलिकति हामी नराम्रो देखेछौँ क्या, क्यामेरामा उयो लाग्यो। र यहाँ चाहिँ उहाँको आन्टी चाहिँ सानीमा चाहिँ कार्यक्रमको सञ्चालिका हुनुहुन्छ।
क्यामेरा कस्तै कस्तै छ गर्दै यो कार्यक्रम आजको सञ्चालिका
उहाँ तल राम्रै भएर उभिराख्नु भएको छ। हेलो पनि गरिहाल्नु भयो। तेरिका यस्तो हुनु पर्यो नि त मान्छे भनेको। अनि यहाँ चाहिँ बजार भर्खर जम्दैछ साथीहरू। अनि स्टेज देख्न सक्नुहुन्छ यो। अनि यता हामी चाहिँ स्टेजमाथि नै बसिरहेको छौँ दुईजना।
हामी नै अतिथि, हामी नै हुन्थ्यो,
अनि यतिखेरको लागि चाहिँ उहाँ हुनुहुन्छ अतिथि, अनि म चाहिँ आयोजक एकछिनको लागि।
टाढाबाट आएको हो नि त होइन।
अनि यहाँ चाहिँ हो हो होइन, अब त्यति धेरै मैले केही नै गरेको छुइनँ।
काइन्ड अफ आयोजक त तपाईँ त हो नि त होइन, तपाईँले कति गर्दै हुनुहुन्छ, आउनु होला है।
ल यहाँ चाहिँ मान्छेहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँको बजार चाहिँ यस्तो जमिरहेछ। ल हाम्रो नाना आउँदै हुनुहुन्छ, ढेन्टेरेङ टुरुङ टुरुङ। ल हाम्रो नानाको एन्ट्री हुँदैछ यता। ल अलिक म्युजिक राम्रो लाउनु न। ढेन्टेरेङ आइसक्नुभयो।
मजाले
ल हजुर, हाम्रो नाना आइसक्नु भएको छ। यहाँ हाम्रो नाना हुनुहुन्छ।
हेलो सेवा चामुण्डा
दुई सुन्दरीहरू भ्लग गर्दै
अनि नानासँग पनि भेट भइसक्यौँ। अनि नाना, हाम्रो ठाउँ कस्तो लाग्यो हाम्रो बेलाको?
एकदमै राम्रो, सोचे भन्दा राम्रो। यहाँनिर हुनुभएको मान्छेहरू त झन् धेरै स्विट अनि एकदमै धेरै राम्रो होइन, एकदमै धेरै राम्रो, रमाइलो भइरहेछ हिजोदेखिको बसाइ।
अघिदेखि उहाँले नै फुर्काइराख्नु भएको छ, तपाईँले नि। नाना र म फोटो खिच्छौँ।
अब एउटा फोटो।
तपाईँ
नजिक आएर कार्यक्रमको भरपूर मजा लिइदिनुको लागि पनि अनुरोध गर्दै कार्यक्रमको हामी औपचारिक यानि फर्मल सेसन फर्स्ट सेसनमा छौँ। यस पश्चात हामी लगतै इन्फर्मल सेसन आजको साँझको साङ्गीतिक कोसेली लिएर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म ख्याति प्राप्त कलाकारहरूको प्रस्तुति रहनेछ र म तपाईँहरूको माझमा जानकारी गराउँ, तपाईँ हाम्रो स्थानको, तपाईँ हाम्रो यस मैनामैनी बेलुकाका शानको राष्ट्रगानका रचनाकार आदरणीय व्यक्तित्व, साहित्यको क्षेत्रमा देश तथा विदेशसम्म हाम्रो देश नेपाललाई चिनाउन सफल व्यक्तित्व आदरणीय तपाईँ हामी सबैले चिन्ने प्रख्यात नाम व्याकुल माइला भनेर हामी उहाँलाई चिन्ने गर्दछौँ। आदरणीय व्यक्तित्व आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रदीप कुमार राईज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित रहनुभएका महानुभावहरूलाई जोरदार ताली बजाएर उहाँलाई हामी स्वागत तथा सम्मान प्रकट गर्नेछौँ। र त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको उपस्थिति रहेको छ। हामीले
बजाउ न बजाऊ।
यस स्टेजमा हामी जोरदार ताली बजाएर स्वागत तथा सम्मान व्यक्त गर्ने यो हाम्रो अगाडि स्टेजको प्राङ्गणमा आफ्नो साकेला शिली प्रस्तुत गरिकन तपाईँ हाम्रो किराँती समुदायको आफ्नो संस्कार संस्कृतिलाई आफ्नो साकेला शिली नृत्य प्रस्तुत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
साहेबा ढोल फुट्नु पर्यो है, ढोल फुट्नु पर्यो। यो त भएन।
व्यक्तित्व अनिल राईज्यूले नगद रु 5555 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय श्री कुमार तामाङज्यूले पनि हामीलाई नगद रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आयोजक कमिटी स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
हाम्रो वर्षाहरू कहाँ दादा? आज हेर्नु न, तपाईँ गाडी आइपुगेन भने नि।
प्रस्तुति भइरहेको छ, उपस्थिति भइरहेको छ। उहाँलाई हामी जोरदार ताली बजाएर हामी स्टेजतिर स्वागत सम्मान व्यक्त गर्नेछौँ।
मेलिना, मेलिना राई, मेलिनालाई देख्नुभयो? राम्ररी भिडियो गर्नु।
यस आजको यस सांस्कृतिक हाम्रो दादा चामलिङ सबल माया राईज्यूद्वारा नगद रु 3000 रुपियाँ सहयोग भएको छ। हामी उहाँलाई धन्यवाद स्वरूप
देखिनु भयो? झरेको राईपट्टि
लागिरहेका छौँ। त्यसै कारण सम्पूर्ण दर्शक अतिथिज्यूको मन्तव्यको पालो रहेको छ। हामी उहाँलाई जोरदार ताली बजाएर अन the स्टेजमा स्वागत तथा सम्मान गर्दछौँ।
मैनामैनी यो साकेला सिल्ली समापनसँगै।
विगत 19 दिनदेखि हामीलाई हाम्रा साना साना भाइ बहिनीहरूलाई अत्यन्तै उत्कृष्ट ढङ्गबाट साकेन्वा सिल्ली सिकाउने विशेष भूमिका खेल्नुहुने हाम्रा प्रशिक्षक मिन्युङ चामलिङ राईज्यूलाई पनि म यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी पुरुष तर्फबाट उत्कृष्ट सिल्ली प्रस्तुतकर्ताको रूपमा सम्मान पत्र ग्रहण गरिदिनको लागि सुदीप राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनको निमित्त आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय बेलका नगरपालिकाका नगरपिता श्री अशोक कार्कीज्यूलाई हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू र सभापतिज्यूको हातबाट आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दै मायाको चिनो वितरण गरिदिनको लागि सभाध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यूलाई सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु विशिष्ट अतिथिज्यूलाई। अत्यन्तै एउटा स्थानीय सरकारको रूपमा रहिरहँदाखेरि, स्थानीय प्रमुख भइरहँदाखेरि विभिन्न किसिमका जिम्मेवारीहरू आउने गर्दछन्, तर ती सम्पूर्ण जिम्मेवारीलाई।
हाम्रो मिकी,
अनि राज दाइ आउनु भएको थियो।
हाम्रो मेलिना नाना, अनि हाम्रो दाई यता यता आन्टी हुनुहुन्छ।
राज दाइ आउँदा चाहिँ दाइसँग भेट्ने कुरा भएको थियो। अनि दाइलाई कुरा भन्दै टेक्स्ट मेसेज भयो, कता हुनुहुन्छ आउनु नि भनेर भन्दै हुनुहुन्थ्यो। त्यसपछि त्यतिकै त्यस बेला चाहिँ चुनाव थियो, डाँडातिर भोट माग्दै
दाई र नाना चेकअप गर्दा सानो हाम्रो नाना मेरो को हो भने।
हिँड्दाखेरि उपनिर्वाचन हाम्रो त्यहाँनिर थियो कि वडा अनि त्यस बेला त्यहाँ भेट हुन
अनि हामी चाहिँ नानालाई यसरी हेर्दैछौँ। म कस्तो खुसी छु
अघि बनाएको थिएन हौ, भिडियो बनाएको थिएन हौ।
बनाएको छु।
हाम्रो गाउँ
हजुर बनाएको।
कसको फोन?
ए हामीले फोटो खिच्दिनु न त यहाँ।
हेलो हेलो गाइस, मैनामैनीमा आएको छौँ। आज चाहिँ हाम्रो कल्चरल प्रोग्राम रहेको छ। हाम्रो चाहिँ अब तयारी छ।
YouTube channel.
Please subscribe everyone.
Dress change गर्नु हजुर, यहाँ नै गर्ने कुरा कि त्यो अलिक छिटो गरौँ कि भनेर नि।
तपाईँहरू मात्रै खिच्ने हो सिङ्गल?
दाजु तपाईँको त खाना रेडी भइसक्यो।
मेरो हजुरहरू बस्दै गरे।
हामी जाउँ। म दाजुलाई खाना खुवाएर
चासी खाटमा दाजु।
म ढोका सेक्नु।
मेरो तालु टल्किरह होला।
छैन।
अब यता बिचमा एकैछिन
नाना त अब कति सानी जस्तो भोइसमा हेर्नु छ। कस्तो सानीवाला पोज गर्नु भोइस त।
अनुहार निधार ठुलो छ कि अनि छोप्नु मन लागिहाल्छ। हुन्छ। होइन होइन हुन्छ। म त पलैटी कसेर पो बसेँ त।
भोइसमा हेर्नु जाँदा क्या नाना कति सानी। ल म चाहिँ भिडियो
सानी छ तर भोइसमा फर्काएको छ।
कस्तो क्या सानीवाला। नाना पनि खिच्नुहुन्छ होला।
यता बस्नु पर्ला हौ, साह्रै भित्र।
अब यहाँ चाहिँ कस्तो राम्रो आउने रहेछ। हजुर।
भिडियो पनि भइरहेको छ कि दाइकोबाट
नानी नानी मलाई पनि खिचिदिनु
यता कस्तो लाग्यो मैनामैनी पहिलोचोटि आउनुहुँदैछ नि त होइन?
नानीले गरेको भोइस अफ नेपालमा त्यो गरे जस्तै ठ्याक्कै क्या।
हाम्रो टर्न पर्खिराखेको छौँ, मैनामैनीमा छौँ अहिले। अनि रमाइलो लाग्यो, बाटो आउँदाखेरि पनि मजा लाग्यो।
धुलो नाना नि
जस्तो छ त्यस्तै भनिदिनु, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ होइन, अलिकति गाह्रो भयो आउन चाहिँ।
होइन होइन, त्यस्तो गाह्रो त भएन, किनभने धेरै हिँडिसकेको छु नि त म त्यस्तो बाटो पहिलातिर पनि।
प्रस्तुति त बाँकी नै छ हेर्नलाई होइन?
नाना गीत गाउनु भएपछि नाच्नु। नानी एउटा खिचिदिनु न श्यामासँग, म एउटा खिच्छु। एउटा यस्तो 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 गर्नु अनि यस्तो खिचिदिनु ल।
हौ रेडी नै नभइकनको
हुन्छ को, तपाईँ त्यत्तिकै राम्री हुनुहुन्छ को।
हामी निक्लिँदा
फेरि म त मेरोमै पुगेँ ल नानी, यही ठाउँमै पुगेँ ल, आउनुहोस् त।
हुन्छ।
मेरो मोबाइलबाट त खिच्नै बिर्सेछ ल। सरी
मलाई हटाइदियो
विकासजी।
अनि यसरी रिपिट त हुन्छ होला।
दामी हान्नु है।
नानासँग म फोटो खिच्नु भनेको आमा तपाईँहरू छैन नि। नानी राम्रो खिच्दिनु न फोटो।
नि टाई फिटिङ बुढा पनि यहाँ कार्यक्रम छ भनेर सुनि भ्याएछ। त्यो मेरो ससुरा बुवा पनि आउनु भएको छ र यता देख्नु भएको छ कसैले? एकदम नराम्रो घिन लाग्दो बुढो छ क्या, मत्त परेको। यतै कताले ए ससुरा टाई फिटिङ
के भयो फुलन्देको आमा बुहारी
माथि आऊ।
ल म आएँ। किन बाख्रा जस्तो झुन्डेर मरेको बाख्रा जस्तो कराउँछ त फुलन्देको आमा?
बुहारी हो त, बाख्रै जस्तो कराउँछ। छोरो भए पो बोका त डल्ल कराउँछ त। बुहारी हो बाख्रै जस्तो कराउँछ हो क्या होइन? यो मर्न नसकेको
बाख्रा जस्तो चाहिँ किन कराउनु पर्ने?
कसरी कराउनु पर्यो त ससुरा बा? उता चिनजान गर्नु मेरो इष्टमित्र।
ससुरा बा नमस्ते सेवा भन्नुपर्छ। के हो ए टाई फिटिङ बुढा भनेको त फुलन्देको आमा?
बुढो मान्छेले बुढो भन्न हुँदैन रे। तपाईँ बुढै हुनुहुन्छ कि ससुरा बा? अनि तपाईँ चाहिँ यहाँ के खोज्न आएको त ससुरा बा?
मेरो बुहारी राति राति कता हरायो भनेर खोज्नु आएको।
खोजे छोराले खोजिहाल्छ त नि, ससुराले नि मलाई आँखा लाउँछ के। राति राति कसै ससुराले बुहारीलाई खोज्छन्? बिग्रिया ससुरा, पातेको ससुरा।
बिग्रियाको होइन, अहिलेको बुहारीहरूलाई ससुराले खोज्नुपर्छ। छोरोहरू त सबै विदेशमा छ नि त, अनि छोरोहरूले केयर नै गर्नु जान्दैन अनि
यिनका छोरा विदेशमा छ, बरु म बुहारी पो घर थामेर बसेको थिएँ। यिनका छोरा विदेशमा छ, यिनका छोरा पनि ससुरा जस्तै बिग्रेको छ। विदेशमा के पैसा कमाउनु गएको, त्यो गोरी न गोरी केटी फिलिपिनी के जाति भन्छ हौ? त्यो फिलिपिनी केटीहरूसँग लागेर मलाई मायै गर्दैन ससुरामा तपाईँको छोराले मलाई के ठुलो कुरा गर्नुहुन्छ।
अहिले चाहिँ माया गर्दैन भन्छौ। अस्ति मेरो छोरालाई चाहिँ पछ्याउँदै पछ्याउँदै पुच्छर पुच्छर लागेर आयौ। अहिले चाहिँ फिलिपिनी भन्दै न्यु खोज्दै ससुरासँग टाढो हुँदै भाग्दै हिँड्छौ।
मैले पछ्याउँदै आएको होइन है, मेरो जवानीमा म यति राम्री थिएँ, यिनका छोरासँग म बिहे नगरौँ भन्थेँ होइन, तर यिनका छोराका खलक चार चारवटा यत्रो त चिन्डो बोक्दै सातचोटि माग्न आएर बिहे गरेको थिएँ। मान्छेको अगाडि लात नपारौँ है ससुरा बुवा।
अहिले लट्ठीले घोच्छु है।
लट्ठीले घोच्छु होइन ससुरा बुवा, यहाँबाट एक किक पुऱ्याइदिएर एक किक हानेर सप्तकोशीमा माछाको चारो बनाइदिन्छु, हुन्छ। तर यस्तो घिन लाग्छ।
हुँदैन हुँदैन, ससुराबालाई कहिले पनि।
साकेला नाचौँ त ससुरा बुहारी।
सबै नाचौँ है त साकेन्वा।
आज तपाईँ दिउँसो रमाइलो गर्नु होला, हामी त आउनु नि पाएन ससुरा बुहारी तपाईँसँग नै घुम्छ भनेर गरमलाई भनेको भ्याएन। अहिले हामी ससुरा बुहारी नाच्छौँ ल एकचोटि, हुन्छ? पछाडिका दिदीबहिनीहरू हुन्छ?
लु अब नाचिहाल्नु चुङ्गा लुयाङ।
अर्को ठाउँ ल चुङवा छेलेङ बुक घोमा खराइ भेसिन्छ।
केही नभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम भन्ने सासू मलाई पनि चाहिरहेछ। म खोजीमा छु है। यहाँ एकदमै धेरै राईको बस्ती छ, यसो हेरौँ भनेको।
उहाँलाई म अन the स्टेजमा आमन्त्रण गर्नुभन्दा अगाडि मायाको चिन्ह ग्रहण गरिदिनको निमित्त माल्टाबाट आदरणीय प्रभा राईज्यूको सानी आमा आउनुभएको छ।
ल यहाँ चाहिँ सबैजना नाना
उहाँले हामीलाई नगद रु यस कार्यक्रमको लागि 40,000 रुपियाँ।
आम्मामामामा मेलिना नानाको फ्यानहरू।
आजको यो साँझको अन्तिम last but not the least भनिन्छ नि, सो स्टपरको पर्फर्मेन्स म तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छु। So yes, ladies and gentlemen, please put your hands together for the very versatile, talented singer, तपाईँको प्रतीक्षाको घडी, the one and only Melina. जोरदार तालीका साथ खै त मैना मैनी। उहाँलाई हामी जोरदार तालीका साथ स्वागत तथा सम्मान हामीले धन्यवाद स्वरूप आयोजक कमिटीबाट हामीले मायाको चिनो दिएका छौँ र सम्पूर्ण मैनामैनी का परिवारहरूलाई हामी जोरदार ताली बजाएर हाम्रा सम्पूर्ण कलाकारज्यूहरूलाई।
झन् स्टेजमा हावा चल्दो रहेछ क्या, अग्लो छ। दाइ
त्यसै गरी हाम्रो कार्यक्रम सञ्चालिका सुरिलो स्वरकी धनी कोकिल कण्ठले
ग्रुपिङ फोटो हान्नु पर्थ्यो
होइन यो मलाई आउँदैन, उहाँको नाम हो विनिता बान्धव राई।
दाइ, ग्रुपिङ फोटो हान्नु पर्थ्यो।
उहाँलाई पनि हामी मायाको चिनो दिएर स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण महानुभावहरूलाई यो स्टेज अब खाली गर्नुपर्ने नै हुन्छ। यहाँहरूको यो अन्तिम घडीमा। हस्।
ल दियो भएछ।
Thank you. सेवा सेवारो लासो प्याफुला। अब सबै खालको नमस्कार गर्नु पर्यो नि त नि है।
एउटा ग्रुपिङ फोटो हान्नुपर्छ क्या तलबाट।
सेवा सेवारो। प्रमुख अतिथि ज्यू व्याकुल माइला दादा लगायत हाम्रो आर्टिस्ट मेरो डियर फ्रेन्ड बबिना किराँती अनि मेरो एकदमै म फ्यान हो फुलन्दकी आमा उमेशजीको है। अनि हाम्रो सम्झना योङहाङ अनि हाम्रो मनमा फुल फुल्छु, साथै दिपक दा, एभ्री वान जतिजना पनि हुनुहुन्छ यहाँ आर्टिस्टहरू, उहाँलाई धेरै धेरै नमन व्यक्त गर्दछु। फोटो सेसन चलिरहेको छ, केही छैन, म चाहिँ कमेन्ट्री गर्दैछु है यहाँनिर।
फोटो यहाँ मेरो पनि खिच्यो त।
एकछिन दाइ।
ओ नाचौँ नाचौँ धान, अब धान नाचौँ।
जाडो जाडो छ, नाच्नुपर्छ, तातो बनाउनुपर्छ है ल। ओके,
चिसोले चिसोले।
ह्याप्पी उधौली साकेला, ह्याप्पी
ह्याप्पी उधौली साकेला।
Happy Yamuri Purne. Thank you so much, thank you मैनामैनी। यो मेरो एकदमै फर्स्ट।
तपाईँले चाहिँ जुनै केटी देख्यो भने सोल्टिनी भन्नुपर्छ।
धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैलाई एकदम धेरै thanks दिन चाहन्छु।
ओ उमेश सर यहाँ म राइजिङ स्टार।
देशबहादुर सर बुझ्छु।
होइन,
उहाँ पनि गर्नुहुन्छ।
यहाँ आउनु।
बना न।
होइन होइन होइन, अहिले अहिले आउँछु ल, अहिले आउँछु।
देवा बस्नु न बरु साइडमा।
म पनि जान्छु।
आउनु।
वारी गाउँमा हो पारी गाउँमा घाम लाग्यो घमाइलो देशै रमाइलो।
टाँडी मुनि बोक्रातिर हुन्छ कि?
यहाँ पनि यहाँ।